नमस्ते। आज हामी नेपालको सबैभन्दा ठूलो कम्पनीहरूमध्ये एक नेपाल टेलिकमको वित्तीय स्वास्थ्यको गहिरो चिरफार गर्दैछौँ। धेरैजनाको पोर्टफोलियोमा भएको यो ब्लू चिप सेयरको मूल्य आखिर किन घटिरहेको छ र के यो किन्ने सही समय हो त? आउनुहोस्, आज यसको विस्तृत जाँच गरौँ।
अब कुनै पनि कम्पनीमा लगानी गर्ने कि नगर्ने भनेर सोच्दा हाम्रो आँखा सबैभन्दा पहिले कहाँ जान्छ? पक्कै पनि त्यसको सेयर मूल्यमा। र यहाँ सङ्केत त्यति राम्रो देखिँदैन। पछिल्लो एक वर्षलाई मात्रै हेर्ने हो भने एनटिसीको सेयर मूल्य लगभग 13%ले तल झरेको छ। यो गिरावटले लगानीकर्ताहरूको मनमा पक्कै पनि केही चिन्ता र धेरै प्रश्नहरू खडा गरेको छ।
हो, यही गिरावटले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर उभ्याएको छ। के यो सस्तो देखेर किन्न खोज्दा फसिने भ्याल्यु ट्र्याप हो वा यो एउटा बलियो र स्थिर कम्पनीलाई सस्तो मूल्यमा किन्ने सुनौलो अवसर हो? आज हामी यही प्रश्नको उत्तर खोज्ने कोसिस गर्नेछौँ।
ल, यो सबै कुरा बुझ्नको लागि हामी यी छवटा स्टेपहरूमा अगाडि बढ्नेछौँ। हामी कम्पनीको अहिलेको अवस्थाबाट सुरु गरेर यसको नाफाको भित्री कथा, मुख्य व्यवसायका चुनौतीहरू, भविष्यको योजना के छ र अन्तमा एक लगानीकर्ताको रूपमा हाम्रो निष्कर्ष के हुनुपर्छ भन्ने बारेमा छलफल गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी एनटिसी वास्तवमा कस्तो कम्पनी हो र यो अहिले बजारको कुन दोधारमा उभिएको छ भनेर बुझ्नेछौँ।
हामी सबैलाई थाहा भएकै कुरा हो, एनटिसी भनेको नेपाली सेयर बजारको एउटा खम्बा नै हो, एक विशाल सरकारी स्वामित्वको ब्लू चिप कम्पनी। सामान्यतया यस्ता कम्पनीहरूलाई सुरक्षित लगानी मानिन्छ, तर यसको सेयर मूल्यमा आएको यस्तो गिरावटले एउटा विरोधाभास सिर्जना गर्छ। हो, यही विरोधाभासको जडसम्म पुग्नको लागि गहिरो विश्लेषण आवश्यक छ।
अब यो विरोधाभासको जडसम्म पुग्नको लागि आउनुहोस्, कम्पनीको पछिल्लो वित्तीय रिपोर्टलाई एकचोटि निहालेर हेरौँ। डाक्टरले बिरामीको जाँच गरे जस्तै हामी यसको भाइटल साइन्स चेक गरौँ। के तथ्याङ्कले साँच्चै कम्पनी कमजोर भएको देखाउँछ त? अनि यहाँ त एउटा अचम्मको कुरा देखिन्छ। पहिलो क्वार्टरको तुलनामा दोस्रो क्वार्टरमा त खुद नाफा डबलभन्दा पनि बढीले बढेको छ। पहिलो नजरमा यो तथ्याङ्क हेर्दा त कम्पनीको स्वास्थ्य एकदमै बलियो र सुधारोन्मुख देखिन्छ, होइन त?
हो, तपाईँले ठिक सुन्नुभयो, 114%ले बढेको छ नाफा। यो आँकडा हेर्दा त लाग्छ वाव, कम्पनीले त कमालै गरेछ। तर के साँच्चै कथा यति मात्रै हो त? आउनुहोस्, अझै गहिराईमा गएर हेरौँ।
ल, अब यहाँनिर अलिकति ध्यान दिनुहोला है, कथामा एउटा ट्विस्ट छ। यो जुन ठूलो नाफा देखियो नि, त्यो कम्पनीले आफ्नो सेवा बेचेर कमाएको चाहिँ होइन रहेछ। हेर्नुहोस् त, पहिलो लाइनमै सम्झौताबाट हुने राजस्व त उल्टै घटेको छ। नाफा त अरू नै कुराबाट आएको रहेछ, जस्तै वित्तीय आय र विदेशी मुद्राको।